के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
र 2081 साल भाद्र महिना 22 गते भोलि रहेका छन् र 2081 सालको भाद्र महिना 22 गते भोलि शनिबारको दिन परेको छ। भोलि गणेश चतुर्थी रहेका छन्। दिदीबहिनीहरूका लागि तीजको व्रतपछि गरिने गणेश चतुर्थीको पूजा गर्न नहुने गल्ती र गर्नै पर्ने कामहरू, यदि तपाईँको महिनावारी भएमा, कसैको जुठो सुत्केरो परेमा के गर्ने के नगर्ने, कस्ता व्यक्तिले व्रत बस्ने, यसको व्रत बस्दाखेरि के के गर्नुपर्छ, व्रत बस्ने व्यक्तिले के के गर्नुपर्छ, व्रत बस्न नसक्नेले के गर्नुपर्छ र गर्नै नहुने गल्तीहरू र के हुने यस्ता जस्तो पूजाको फल प्राप्ति नहुने र हामीले सानो एउटा उपायले पनि पूजाको फल प्राप्ति हुने र हाम्रो घरमा सुख शान्ति समृद्धि सफलता बुद्धि विद्या धन आदि सुखको प्राप्ति हुने र गणेश भगवानजीको साक्षात कृपा प्राप्ति गर्ने केही महत्त्वपूर्ण टिप्सहरू मैले लिएर आजको विशेष श्रृङ्खलामा भोलि भाद्र 2081 साल गणेश चतुर्थी रहेका छन्। गर्न नहुने गल्ती र गर्नै पर्ने कामहरू र के गर्ने, पूजा अगाडि के गर्ने, यसको पूजा विधि विधान, गणेश चतुर्थीको व्रत पूजा आदि विशेष गरेर समग्रमा सम्पूर्ण चिजको लागि लिएर म उपस्थित भएको छु। सबैजना पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जो जसले गणेश चतुर्थीको व्रत बस्दै आउनुभएको थियो उहाँहरूका लागि समेत यो भिडियो रहेको छ। तीजको हार्दिक मङ्गलमय म शुभकामना प्यारा दिदीबहिनीहरूलाई टक्राउन चाहन्छु, आमाहरूलाई टक्राउन चाहन्छु। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव, सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र धेरै लामो समयपछि 50 वर्षौँ यतापछि महादुर्लभ र राजयोगहरू परेको छ र गणेश चतुर्थीमा नगर्नुहोला यी गल्तीहरू। पहिला के गल्तीहरू नगर्ने, यस अवधिमा वृद्ध महिला र बालबालिकाको अपमान गणेश चतुर्थीको दिनमा भुलेर पनि कसैलाई आफ्नो आमा, सासु आमा, हजुरआमा, तपाईँको वृद्ध अवस्थाको व्यक्ति आमा जस्तै तपाईँको लागि अलिकति वृद्ध अवस्था गुरुजन अन्य व्यक्तिहरूको अपमान गर्दै नगर्नुहोला, बालबालिकामाथि हात नउठाउनु होला, चर्को नबोल्नु होला, नरिसाउनु होला। भोलिको दिन एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यदि गणेश चतुर्थीको व्रत बस्ने व्यक्ति थोरै एउटा सानो गल्तीले गर्दा तपाईँको दुर्भाग्य आउन कसैले पनि रोक्न सक्दैन। सबै भाग्य विधाताले पनि तपाईँको लागि कष्ट हुन सक्छ, केही गर्न सक्ने छैनन्। त्यस कारणले गर्दा एउटा कुरामा पहिलो नम्बरमा ध्यान दिनुपर्ने। दोस्रो कुराबाट माछा मासु, रक्सी, चुरोट, खैनी, जर्दा, सुरोट आदि हिंसाबाट, काटमारबाट विशेष गरेर तपाईँले यस दिनदेखि 10 दिनसम्ममा तपाईँ टाढा रहनुपर्छ। माछा मासु, रक्सी, चुरोट आदि हिंसाबाट टाढा रहनुपर्छ। मन वचन कर्ममा तपाईँको लागि हिंसाका कारोबारहरू, हिंसाका विचारहरू र यसै गरी तपाईँको लागि ती कुराहरू ल्याउनु हुँदैन। अर्को कुरा चाहिँ तपाईँको लागि हिंसाबाट टाढा रहनुपर्छ भने मनमा काम वासना, उत्तेजना, यी चिजहरूको शारीरिक सम्बन्ध, सेक्स जस्ता कुरालाई पनि तपाईँले बिचमा ल्याउनु हुँदैन। मनमा नराम्रो भावना आउन नदिनु होला। त्यसको लागि योगा, ध्यान, मेडिटेसन, भगवानको शरणमा मन र भक्तिबाट तपाईँले यो गणेश चतुर्थीमा गर्नुपर्छ। शारीरिक सम्बन्ध राख्नुभयो भने तपाईँको लागि केही न केही जन्मेका सन्तानहरू यदि गर्भ रहेमा खोटी भएर अकालमा घटना हुनेछ भनेर देखिन्छ। त्यसकारणले ब्रह्मचर्यको पालन गर्न अति आवश्यक छ गणेश चतुर्थीको दिनमा। भोलि भाद्र 2081 साल तपाईँको लागि 22 गते रहेको छ। तामसिक भोजन जस्तै लसुन, प्याज, माछा मासु मैले भनिसकेँ, यी चिजहरूबाट अन्डा जस्ता तामसिक भोजनहरू जुन शरीरलाई उत्तेजना पैदा गर्छ, उत्पन्न गर्छ या तपाईँको केही काम वासनालाई उत्तेजना गर्छ, यस्तो चिजहरू तपाईँ टाढा रहनुहोला। जस्तै मुला भयो, चुकुन्दर भयो, गाजर जस्ता चिजहरू पनि तपाईँको लागि जमिन मुनि हुर्किने लक्ष्य जराहरू पनि खानु हुँदैन भनेर भोलि गणेश चतुर्थीको दिनमा विशेष रूपमा बताइएको छ। गर्न नहुने गल्तीको बारेमा बताएको छु पहिला मैले तपाईँलाई। अनि यसै गरी भोलि श्री गणेश चतुर्थी व्रत, हामीले व्रत गर्न नबिर्सनु होला। अर्को नम्बरमा व्रत सङ्कल्प गरी, श्री गणेशको सङ्कल्प गरी व्रत बस्ने व्यक्ति निर्जल व्रत बसी तपाईँको लागि पूर्ण विधिपूर्वक गणेश भगवान्जीको आराधना गर्छ। र मैले केही टिप्सहरू पनि बताउने छु, जसले खानेकुरा अगाडि श्री यदि तपाईँले कुनै भोजन गर्नु अगाडि पनि भोलिको दिनमा व्रतको समाप्त भइसकेपछि भगवान श्री गणेशलाई अर्पण गरेर मात्र भोजन गर्नु। भगवान प्रथम पूज्य गणेश भगवानजी हुनुहुन्छ, त्यस कारणले गर्दा यो कुरालाई प्राथमिकता दिनुहोला। र भगवान श्री गणेशलाई भोलि जो व्रत बस्नुहुन्छ उनको मूर्तिलाई एक्लै नछोड्नु होला, दियो एक्लै नछोड्नु होला, कुरेर बस्नु होला भनेर भनेको छ। घर र हामीले भोलि जुन गणेश चतुर्थीको व्रत छ, सबैभन्दा पहिला चाहिँ हामीले राम्रा राम्रा कामहरू गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, नराम्रा कर्महरू गर्नु हुँदैन। जस्तै जुवा खेल्ने, तास खेल्ने, खरखरी खेल्ने, अरूको आलोचना गर्ने, नराम्रो गफ गर्ने, अरू आफूलाई चाहिँदै भन्दा बढी गफहरू गर्ने, त्यसबाट जोगिनु पर्ने हुन्छ। भोलिको दिनमा एक रूपमा तपाईँले जोगिनु होला र अर्कोबाट रिस, क्रोध र आवेश अरूको कुरा काट्नेहरूबाट जोगिनु पर्ने हुन्छ। धैर्यताको साथ काम गर्नुहोला, झुट नबोल्नुहोला। भोलिको दिन यदि गणेश चतुर्थीको व्रत बस्नुहुन्छ, गणेश भगवानको पूजा गर्नुहुन्छ, कुनै पनि दिदीबहिनीहरूले माइत हुनुहुन्छ या घरमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, तपाईँ गएर मन्दिरमा पूजा गराउनुको फल मिल्नेवाला छैन। त्यस कारणले गर्दा कसैको उपवास नगर्नुहोला, कसैको मजाक नउडाउनु होला, कसैलाई धोका नदिनु होला, खराब बानीबाट टाढा रहनुहोला र औषधि सेवन सकेसम्म भोलिको दिनमा नगर्नुहोला भनेर भनिएको छ। सकेसम्म अब रोगी बिरामी अलि त गर्नै पर्यो, तर विशेष गरेर भोलिको दिन औषधि सेवन नगर्ने भनेर भनिएको छ। र सरसफाइमा निकै ध्यान दिनुपर्ने हुन्छ भोलिको दिनमा। जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले विशेष गरेर भोलिको दिनमा घरमा सरसफाइ एकदमै केयर गर्नुपर्ने हुन्छ। घरमा यदि तपाईँले गणेश पुराणहरू, गणेश पूजाहरू, गणेश चतुर्थीको पूजाहरू गर्दै हुनुहुन्छ भने घरमा फोहोरहरू नराख्नुहोला। हरेक दिन स्नान गरिसकेपछि यदि महिलाको महिनावारी भएको खण्डमा चाहिँ पवित्रको ख्याल गर्नुपर्ने अवस्था हुन्छ, यसमा चाहिँ विचार गर्नुहोला। जुन अपवित्र हुनुहुन्छ, जुन महिनावारी भइसकेको छ, उहाँहरूले यो पूजा गर्नु मिल्दैन। कतिहरूको कमेन्टहरू आउन सक्छ। त्यसकारणले भोलिको दिनमा तुलसी तोड्नको लागि निषेध गरिएको छ। भोलि भगवान श्री गणेशको व्रतमा पूजा तुलसीको प्रयोग गर्नु हुँदैन। यदि कुराहरू भुलेर पनि तपाईँले विचार गर्नुपर्ने सबैभन्दा नराम्रो खराब पक्ष भनेको भुलेर पनि तपाईँले तुलसी प्रयोग नगर्नुहोला श्री गणेशको पूजामा। गणेश भगवान यसले तपाईँलाई पूजा प्रसादहरूमा पकाएको खानामा तुलसीको प्रयोग नगर्नुहोला भनेर विशेष रूपमा बताइएको छ। र यसै गरी ठिक तरिकाले गणेशको पूजा गरिसकेपछि गणेशजीलाई विसर्जन गर्नु, तपाईँको विसर्जनका लागि मूर्ति लिएर जाँदा कुनै नजिकको जलस्रोत या नभएको खण्डमा भगवान श्री गणेशको मूर्तिलाई बाल्टिन, ड्रम या माटोमा घरमै विसर्जन पनि गर्न सक्नुहुन्छ। घरमा यो सम्भव छैन भने मूर्तिलाई विसर्जनका लागि नजिकको कुनै प्राकृतिक जलाशयमा लगेर तपाईँले नदीमा लगेर विसर्जन गर्नु, यदि अघि घरमा पूजा आरती भोग गर्नुपर्ने हुन्छ भनेर विशेष रूपमा शास्त्रमा भोलि गणेश चतुर्थीको व्रतमा बताइएको छ। यदि तपाईँले यी कुराहरूको फलो गर्न सक्नु भएन भने विशेष विभिन्न समस्याहरू, बाधाहरू जीवनमा आउन सक्छन्। त्यस कारणले गर्दा हामीले यो गणेश चतुर्थीको व्रतको दिनमा गर्नै पर्ने विधिहरू, विधानहरू मैले तपाईँलाई जानकारी दिएको छु। यदि तपाईँ पहिलोपटक गणेशको व्रत बस्दै हुनुहुन्छ भने गणेश चतुर्थी व्रत यसमा रिद्धि सिद्धि र यसै गरी रिद्धि सिद्धि प्राप्त हुन्छ। घरमा तपाईँको धन धान्यको वृद्धि हुन्छ, सन्तान छोरा नाति पनातिहरू छोरीछोरीले सबैको लागि तपाईँको लागि बुद्धिको प्राप्ति हुन्छ, पढाइमा राम्रो हुन्छ भनेर बताइएको छ। गणेशको मूर्ति तपाईँले भोलि पूजा गर्दाखेरि आफू पूर्व या ईशान कोणतिर पूर्वतिर मुख गरेर र तपाईँले 10 पटकसम्म ओम श्री गणेशाय नमः, गणेश भगवान्जीलाई दुवो चढाउने, लड्डु चढाउने आदि नियमहरू बताइएका छन्। प्रत्येक दिन तपाईँले बिहानमा उठेर पनि घरमा पूजा गर्न सक्नुहुन्छ। गणेश भगवान्जीलाई दुवो चढाउनाले, तपाईँको जनै सुपारी चढाउनाले भगवानको कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। लड्डुको भोग लगाउने, गणपतिजीलाई तपाईँले विशेष गरेर मोदक लड्डुहरू चढाउने, भुलेर पनि गणेशको लागि केतकीको फुलहरू नचढाउनु होला, तुलसीको इस्तेमाल नगर्नु होला, सुकेका ओइलाएका फुलहरू गणेश भगवान्जीलाई नचढाउनु होला। र वस्त्र गौरीपुत्र गणेशलाई प्रिय रातो रङ भएको कारणले पहेँलो र रातो रङको वस्त्रहरू तपाईँले लगाउन सक्नुहुन्छ। कालो रङको भुलेर पनि आफूले पनि धारण नगर्नुहोला, गणेश भगवान्जीलाई पनि नचढाउनु होला। यसमा व्यर्थ तपाईँको पूजाको फल व्यर्थ जानेछ, त्यस कारणले गर्दा विचार गर्नुपर्नेछ। गणेश भगवान्जीलाई तपाईँले विशेष गरेर मदिरा, पान आदि चिजहरू, तामसिक भोजनहरूबाट भोलि जो व्रत बस्दै हुनुहुन्छ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, जोसुकै होस्, कोही पनि व्यक्ति होस्, विशेष गरेर यी चिजहरूबाट टाढा रहनुपर्ने अवस्था विशेष गरेर शास्त्र समेत देखिएको छ। मैले यो गणेश भगवान्जीको भोलि व्रत बस्ने दिदीबहिनीहरूका लागि भुलेर पनि गर्न नहुने कार्यको बारेमा लिएर जानकारी भएको थिएँ भने अनेक प्रकारका कुराहरू छन्। गणेश भगवान्जीलाई हामीले खुसी बनाएर हामी गणेश भगवान्जीको कृपा प्राप्ति गऱ्यौँ भने हाम्रो घरमा धन धान्य, सुख शान्ति, समृद्धिहरू, सफलताहरू प्राप्ति हुन्छ। भोलि महान पर्व यो तीजको व्रत रहेको छ, जसका कारणले गर्दा यस अवधिमा हामीले शुभ कर्महरू, शुभ कार्यका लागि भगवान श्री गणेशका लागि तपाईँले लसुन प्याज त भइहाल्यो, मैले अघि नै भने, तुलसीको प्रयोग नगर्ने। यसै गरी गणेश भगवान्जीको मूर्ति तपाईँले नयाँ ठाउँमा त राखिदिन सक्नुहुन्छ। यसै गरी तपाईँ मन्दिरमा गएर गुरुद्वारा पूजा गराउँदै हुनुहुन्छ भने आफू सकेसम्म पूर्व उत्तरतिर मुख गरेर बस्नुहोला र गणेश भगवान्जीको अगाडि बस्नुहोला, पूजा गर्नुहोला। यसै कारणले गर्दा शनिदेवको यदि तपाईँको कुनै काल सर्प योगहरू, दोषहरू नराम्रा, राहु केतु प्रेत बाधाहरू यस्ता छन् भने पनि त्यस क्षेत्रबाट तपाईँ मुक्ति र विजय प्राप्ति गर्न सक्नुहुन्छ। भोलि गणेश चतुर्थी रहेका कारणले गर्दा भोलि विशेष गरेर हामीले पूजाको समयमा पवित्रको ध्यान राख्नु पर्यो र बिहान स्नान गर्नु पर्यो। निर्वृत्त भएर अत्यन्त शुद्ध भएर रातो सेतो कपडाहरू धारण गरेर तपाईँले चाहिँ धारण गर्नु पर्यो। चेतिएको फाटेको कपडाहरू धारण गर्नु भएन। मन्दिरको सरसफाइ गर्नु निकै शुभ मानिन्छ। भोलिको दिनमा नरम वचन, मिठो वचन बोल्नु होला, नरिसाउनु होला, नराम्रो वचन मनमा नल्याउनु होला, कालो रङबाट जोगिनु होला। यसले चाहिँ धर्म र शुभ कार्यमा भगवानको पूजनमा र कालो रङको वस्त्र प्रयोग गर्दाखेरि देवताहरू भगवान श्रीहरू रिसाउनुहुन्छ भनेर बताइएको छ। लक्ष्मी रुष्ट हुनुहुन्छ र यो दिनमा चाहिँ चन्द्रमालाई अर्घ दियो भने व्यक्तिको भाग्य चम्कन्छ। जो व्यक्तिले गणेश चतुर्थीको व्रत बस्दै हुनुहुन्छ, एक विधि चाहिँ तपाईँले गर्नै पर्ने, चन्द्रमालाई बेलुकाको समयमा चन्द्रमा निस्के पनि ननिस्के पनि आकाशतिर हेरेर ओम सोम सोमाय नमः मन्त्रको जप गर्दै अर्घ दियो भने व्यक्तिलाई त्यस समयमा अर्घमा के के राख्ने, गाईको दुध, दही, घिउ, मह आदि, चामलको गेडा राखेर अर्घ दिनाले तपाईँको लागि भविष्यमा शुभ फलको प्राप्ति हुन्छ। श्री गणेशको व्रतमा तुलसी त भुलेर पनि प्रयोग नगर्नुहोला, तामसिक भोजन नगर्नुहोला, यी शास्त्रमा साक्षात बताइएका छन्। यसै गरी गणेशको भोलि पूजा व्रत रहेको छ, जसका कारणले गर्दाखेरि चतुर्थी व्रत राख्ने व्यक्तिले विशेष गरेर अनेक प्रकारका नियमहरूको पालना गर्नुपर्ने भएका कारणले यी नियमको पालना गर्नुहोला। व्रत नतोड्नु बेलासम्म तपाईँले विशेष गरेर रिसाउने, झर्कने, अरूसँग यी नराम्रो कर्महरू गर्दै नगर्नुहोला। र मैले यो महत्त्वपूर्ण भिडियोहरू यहाँहरूको माझमा लिएर उपस्थित भएको थिएँ। भोलि गणेश चतुर्थीमा तपाईँले ऋण लिएर भए पनि गर्नुपर्ने कार्यहरू भनेको एउटा अर्घ चढाउनुहोस्, गणेश भगवान्जीलाई लड्डु चढाउनुहोस्, सुपारी चढाउनुहोस्, कालो कपडा नचढाउनुहोस्, रातो सेतो पहेँलो कपडाहरू भगवान् श्री गणेशलाई चढाउनुहोस्, जनै सुपारी चढाउनुहोस्, लड्डु चढाउनुहोस्, मोदक लड्डुहरू चढाउनुहोस् र पूजा गर्नुहोस्।